नमस्ते, कुराकानीको नयाँ श्रृङ्खलामा तपाईहरू सबैलाई स्वागत छ। हाम्रो टिम आज नेपालको सुन्दर ठाउँहरूमा अवलोकन गर्न जाँदैछ, जहाँ हामीले निहाल्नेछौँ त्यहाँको सुन्दर ठाउँहरू र त्यहाँको बसाइ। हामी तपाईहरूलाई हाम्रो अनुभव सुनाउन जाँदैछौँ। हाम्रो यात्रा सुरु हुन्छ बुटोलदेखि पश्चिमतर्फ। हजुर, हामी कर्णाली अञ्चलको मुगु जिल्ला रारातालसम्मको यात्रा गर्नेछौँ। यात्रा गर्नु अघि हामीले त्यहाँको बारेमा थुप्रै जानकारीहरू सङ्कलन गरेर अनि लाग्यौँ। यात्रामा त्यस ठाउँको जानकारी लिएर जाँदा निकै सहज हुने रहेछ र आफ्नो साधनको पनि पुरै मर्मत गरेर यात्रातिर लाग्यौँ। अहिले हामी गोरुसिंगेमा छौँ र यहाँदेखि दायाँतिर लाग्यौँ भने सुप्पा देउराली जाने बाटो पर्दो रहेछ। हामीले एकैछिन गोरुसिंगेमा विश्राम गऱ्यौँ, जहाँ एकजना दाइले यस्तो गर्मीमा बाटोको नजिक बसेर उखुको रस बनाउँदो हुँदो रहेछ। हामीले पनि रसको स्वाद लिएर फेरि यात्रा सुरु गऱ्यौँ। निकै नै सुन्दर तस्बिर भगवान शिवको चित्र बनाएको रहेछ। चित्र बनाउने चित्रकारलाई पनि धेरै धेरै धन्यवाद र उहाँको कलालाई पनि सम्मान छ। धानखोलामा थुप्रै होटलहरू रहेछ अनि हामीले पनि लोकल खानाको स्वाद लिन यस तामाङ स्टाफ होटलतिर लाग्यौँ। पूर्ण यात्रा सुरु भयो र त्यसपछि हामी कोहलपुर आइपुग्यौँ, जहाँ बायाँतिर नेपालगञ्ज जाँदो रहेछ भने दायाँतिर सुर्खेत। हामी मुगु जिल्ला जाने भएकोले हामी सुर्खेततिर लाग्यौँ।
हाम्रो डेस्टिनेसन आज खास मनमा माङमा कि मनमा रे मनमा थियो, तर यो बाइकमा अलिकति प्रब्लम भएर हामीले यहाँ अब सुर्खेतमा हामीले यो यसको कोन के अरे के बेरिङ कोन बेरिङ चेन्ज गर्नुपर्ने भएको हुनाले हामी त्यस्तै 1.5-2 घन्टा जति वहीँ सुर्खेतमै हुन्छौँ।
मनमा कोइल बेरिङ
अनि मनमा पुग्न गाह्रो होला, अब कहाँसम्म हुन्छ अब हेरौँ। पहिला यो मेन त यो बाइक बनाउनुको टाइम लाग्छ, त्यसमा डिपेन्ड हुन्छ। अनि अहिले हामी यहाँ
छिन्चु
छिन्चु यहाँ सर्कल यसो बाटो बनाउँदो रहेछ यता छिन्चुमा।
छिन्चुमा चाहिँ बाटो बनाउँदैछ अहिले चाहिँ, हाइवेको बाटो पिच गर्दैछ। लु अब लाग्ने होइन त हामी, अब लागौँ होइन।
यस अब
हजुरहरूलाई थाहा भयो होला हाम्रो बाइकमा समस्या आयो। थाहा छैन कहाँ कति बेला बाइकमा पूर्ण समस्या आउने हो। बल्ल तल्ल वीरेन्द्रनगर ठाउँमा पुग्यौँ, पदम वर्कसपमा, र त्यहाँको दाईलाई हाम्रो बाइकमा समस्या भन्यौँ र दाईले निकै सहज, सजिलो र छिटै हाम्रो बाइकलाई मर्मत गरिदिनु भयो। पदम वर्कसपको दाईलाई पनि धेरै धेरै धन्यवाद। र यो हो वीरेन्द्रनगर बजार। ढकमक्क फुलेको लाली गुराँस र छेउमा बसेर काफल बेचिराख्नु भएको रहेछ आमाले। हामीले पनि थोरै काफल आमासँग किन्यौँ र बाटोमा खाँदै हिँड्यौँ। आगो बलिरहेको थियो र हामीले आमालाई सोध्यौँ खानामा के पाउँछ भनेर। आमाले कर्णालीको लोकल माछा छ भन्नुभयो। हामीले रोटीसँग माछाको स्वाद चाख्यौँ, मिठो रहेछ। आमाको होटेलको नाम शाही अप्सरा रहेछ, टुन्नी बजार।
ल रेडी। लु अब हामी चाहिँ टुन्नी बजार दैलेखबाट रारा जाँदैछौँ, रारा जाँदैछौँ।
आमालाई पनि धेरै धेरै धन्यवाद।
बाटोमा दुईटा मोडहरू रहेछन्, बायाँ आसाम जाने रहेछ भने दायाँ जुम्ला।
यो चाहिँ योबाट जाने रहेछ, हामी जाने जुम्ला यो बाटो हो।
र त्यहाँदेखि हामी माथितर्फ लाग्यौँ।
यो असम जाने रहेछ होइन, यो बाटो चाहिँ आसाम रहेछ, यो बाटो चाहिँ जुम्ला। हामी जुम्ला जाँदैछौँ।
बाटोमा थुप्रै खच्चडहरूले सामान बोकेर हिँडेको रहेछ।
लङ भन्ने अब कति 30 किलोमिटर छ होला पान्नको। हेलो बाई, पैसा ल रुक, ल बस आऊ, रुक त, पैसा दिनु पर्यो।
के अरे
पैसा दिने? तिम्रो नाम के हो?
सुभाष।
सुभाष हो।
तिमीले के गर्नु त्यो पैसाले?
पैसाले के गर्छौ त अनि?
खाना खाएको थिएनौ?
हो
आ फेरि गफ दिन्छ।
माटो ल्याउन आएका।
साँच्चैको कि ढाँटेको?
होइन, माटो ल्याउन आएका।
500 छ यार।
देऊ नि त।
अब मैले कति दिने?
ल तिम्रो
जति मान्छे छौँ उति, जति मान्छे छौँ उति।
बाबा
जति मान्छे जति कति? 1 2 3 4 5 जना छ होइन है।
5जना हो। ल
अनि यो कति हो?
500।
500 भनेपछि 5जनाले कति कति बाँड्ने?
100 100 बाँड।
100 100।
100 100 बाँड्ने है। 100 100 रुपिस बाँड्ने है त है।
ऊ त्यो सानोलाई देऊ न, उतैले दिन्छु, उता बाँड्छु, उता नानीले।
नानीले बाँड्ने ल, सबैले 100 100 दिने है।
अँ उता नानीले बाँड्छ।
ल ल बाई, ल ल ल बाई ल।
यो हो बड्की बजार, निकै सुन्दर रहेछ। हामीले पाएको जानकारी अनुसार बड्की क्षेत्रमा ठकुरीहरूको बसोबास रहेछ। यस क्षेत्रमा धनी मुनिको बसोबास भएकाले बड्की भनेर नाउँ राखिएको रहेछ। फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ, रारा। एकैछिन हामी बुलबुलेमा विश्राम गर्यौँ, जहाँ हामीले एकजना बुवालाई भेडाको ऊन उनिरहेको देख्यौँ। निकै ऊर्जा रहेछ बुवामा। हाम्रो लागि बुवाले मिठो चिया बनाउनु भयो र त्यहाँको बारेमा छोटो मिठो जानकारी दिनुभयो। हामी सल्लेरी आइपुग्यौँ, जहाँ हामीले हाम्रो बाइक पार्क गऱ्यौँ। यहाँदेखि रारा जानको लागि हामीले घोडा प्रयोग गऱ्यौँ। घोडा प्रयोग गरेर रारा तालसम्म पुग्दा 600 रुपियाँ भाडा लाग्दो रहेछ, लगभग आधा घन्टाको दूरी। पहिलोचोटि घोडा चढ्दा निकै खुसी लाग्यो। बजारमा बसेकोले होला यो सम्झना निकै यादगार रहनेछ। नजिकदेखि ताललाई हेर्दा सारा थकाइ नै भुलिदियौँ। त्यहाँको दृश्य हेर्दा साँच्चैकै मन आनन्दित हुँदो रहेछ। रारा ताललाई महेन्द्र ताल पनि भनिँदो रहेछ। यो ताल समुद्र सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ।
करिब 10.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रारातालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर छ भने 167 मिटर छ। राजा महेन्द्र 2020 सालमा भ्रमण गरेपछि पहिलेका दिनहरूमा रारा दह भनेर चिनिँदै आएको यस तालको नाम महेन्द्र ताल राखेका थिए।
ल तिमी यता आयो भने कसको हेर्ने त नि? ए ल ए ए ए लड्यो लड्यो लड्यो।
150 150 आउँछ है सबैले है।
ल सबले 150 150 बाँड्ने है, झगडा गर्ने होइन फेरि है, झगडा गर्ने होइन।
ल झगडा गर्ने होइन नि फेरि। ल दाइलाई दाइलाई ल ए ल्याउ ल्याउ दाइले बाँड्नुहुन्छ।
ल
ल जाऊँ विराट। ल बाँड है।
ल रामबाड है, ल हामी जान्छौँ, बाई बाई, मिठा हो है, बाई बाई।
ल बाबाई ल
ल ल हामी गयौँ, ल ल।
बाँड है। खै पैसा पैसा खै कसले ल्याएको? ल बाँड है सबैजनालाई। ल जाऊ।
रारा निकुञ्ज क्षेत्रभित्र एउटा मात्र बस्ती रहेछ जसको नाम मुर्मा हो। मुर्मा गाउँमा पर्ने श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयलाई हामी कुराकानीको टिम सहयोग हस्तान्तरण गर्न आएका हौँ। र यो सहयोग गरिदिने हाम्रो सुजता भट्टचन शेरचन दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुजता दिदी अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ स्वयं उपस्थित हुन नसकेका कारणले हाम्रो टिमलाई त्यहाँ पुगेर सहयोग हस्तान्तरण गर्न आग्रह गर्नुभयो। दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद।
सहयोगी हाम्रो चाहिँ मनको ध्वनि दूरदराजको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी लगायत दूरदराजका चाहिँ नेपाल आम जनताहरूलाई र विद्यार्थीहरूलाई सहयोग गर्दै आउनुभएको छ सुजाता भट्टचन शेरचन। उहाँ र हाम्रो प्रत्यक्ष भौतिक रूपमा भेट नभए तापनि हाम्रो हृदयदेखि उहाँलाई पुनः चाहिँ हामी चाहिँ आभारसहित धन्यवाद ज्ञापन गर्छौँ र उहाँको हामी ऋणी भएको महसुस गर्दछौँ। र उहाँलाई सुजाता भट्टचन शेरचनज्यूलाई आदरणीय व्यक्तित्व हुनुहुन्छ, डोनर हाम्रो दाता, उहाँलाई टाढैबाट भयो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिनु होला। हाम्रो दाता हुनुहुन्छ उहाँहरू।
यस विद्यालयको प्राचार्य, विद्यालयको अध्यक्ष र स्थानीयहरू भेला भएर हामीले सहयोग हस्तान्तरण गर्यौँ। स्थानीयहरूसँग थप अरू जानकारी लिँदै जाँदा उहाँहरूले हामीलाई हिमा गाउँपालिका जुम्लामा स्थित श्री हिमा गाउँपालिका आवासीय विद्यालयको बारेमा जानकारी दिनुभयो। त्यस विद्यालयमा धेरैजसो अनाथ बालबालिकाहरूलाई सबै सुविधाहरू उपलब्ध गराउनु हुँदो रहेछ। फेरि हामी त्यस विद्यालयलाई सहयोग गर्नतिर लाग्यौँ। रात धेरै भएको कारणले गर्दा हामी मङ्गनामा बसोबास गर्यौँ। विद्यालयको अध्यक्षसँग भेटेर हामीले विद्यार्थीहरूलाई आवश्यक पर्ने वस्तुहरूको बारेमा जानकारी लियौँ र आवश्यक वस्तुहरू खरिद गर्यौँ अनि सबै सामानहरू ट्र्याक्टरमा राखेर विद्यालयतर्फ लाग्यौँ।
बजार छ, सामान चाहिँ लोड हुँदैछ अलमोस्ट एराउन्ड। हजुर।
यही हो सर खाना खाने कोठा।
ए खाना खाने कोठा चाहिँ यही हो है।
यही हो सर। हजुर,
ए भान्सा कोठा चाहिँ यही छ। अच्छा, यो चाहिँ के हो? यो चाहिँ
यो पानीको उ सर, ड्रम
यो चाहिँ खाने पानी कि सफा गर्ने पानी?
सफा
सफा गर्ने
सफा गर्ने पानी। अनि पानी चाहिँ खाने पानी चाहिँ ए धारा उता छ है।
खाने पानी सर, धारा छ सर उता।
ए धारा चाहिँ त्यो चाहिँ खाने पानी है, त्यो खाने पानी रहेछ।
हजुर,
यस्तो रहेछ। किचन यो रहेछ, टोइलेट चाहिँ उहाँको रहेछ है, टोइलेट चाहिँ उहाँको छ। यो चाहिँ हाम्रो किचन भनौँ न, खाना पकाउने ठाउँ, भान्सा कोठा।
केही व्यवस्था छैन सर, अब के गर्नु?
जटिलै रहेछ, व्यवस्था चाहिँ नरहेछ, यसरी पकाइराख्नु भएको रहेछ। अनि बस्ने सुत्ने कोठा
केटाको रुम यता छ,
सुन्ने
देखाइदिनुहोस् हामीलाई चाहिँ। हजुर।
केटाको रुम यता।
ए हजुर,
भित्रैबाट हेर्नुहोस् सर।
हस् हुन्छ।
सर यो बर्खामा पानी आउँछ हेर्नुहोस् सर, कुलो छ।
ए हजुर।
अब
यस्तै छ, जीर्ण छ अवस्था भवनको पनि।
यो चाहिँ हाम्रो छात्राहरूको केटाहरू
हजुर, केटाहरू
सुत्ने।
चाहिँ सुत्ने ठाउँ रहेछ।
सुत्ने, यी केटाहरूले बनाएको यी चित्रहरू हेर्नु सर।
चित्रहरू चाहिँ हाम्रो भाइ बहिनीहरूले बनाएको रहेछ।
हजुर
हाम्रो यहाँ चाहिँ कति कक्षासम्म छ अरे?
यहाँ चारसम्म छ सर।
सर,
4सम्म छ है।
हजुर,
अच्छा, यो चाहिँ यहाँ चाहिँ छात्राहरू सुत्ने कोठा रहेछ। लगभग 1 2 3 4 5 6 7 8 9 10 11वटा बेड रहेछ। एउटा बेडमा कतिजना सुत्ने?
3 जना सुताउँछौँ सर। अब के गर्ने,
ओहो, एउटा बेडमा चाहिँ 3जना सुत्ने रहेछ।
अप्ठ्यारो।
अलिकति दयनीय अवस्था नै रहेछ है। अनि छात्राहरू बस्ने चाहिँ जान मिल्छ होला नि है?
उता उता छ सर रुम, जानु।
मिल्छ मिल्छ सर।
यसो हेरौँ त। यो चाहिँ
यो सर भुइँमा सुतिरहेछन् छात्राहरू।
छात्रा सुत्ने ठाउँ। लाइन छैन है यहाँ।
लाइन छैन,
ओहो, लाइनको पनि व्यवस्था नरहेछ।
बत्तीको छ सर, सोलरहरू छन्।
बत्ती सोलर हो, ए सोलरबाट बल्ने बत्ती रहेछ। ओहो, छात्राहरू चाहिँ यही भुइँमै यो कम्बल के के दोछ्याएर चाहिँ सुत्ने रहेछ।
यस्तै छ अवस्था, भुइँमै सुत्छ।
निकै नै दयनीय अवस्था रहेछ यो हाम्रो आवासीय विद्यालयको चाहिँ।
यता पनि छ सर केटीको रुम,
ए हुन्छ, यसो देखाइदिनुहोस्।
यहाँ छ केटीको रुम।
ए हजुर, यहाँको बत्ती बिग्रेको रहेछ, अलिकति अँध्यारो अँध्यारो रहेछ
बत्तीको पनि समस्या छ सर, सबैको समस्या छ यता।
बत्तीको
यहाँ चाहिँ।
बत्ती सबैको समस्या छ सर हाम्रो।
ए
यहाँ कोही भुइँमा सुत्छौँ, कोही काहीँ
यहाँ चाहिँ छाता
खोइ भुइँमा सुत्छौँ धेरै भएर।
धेरै उ छ सर।
है,
हजुर,
बत्तीको समस्या रहेछ। अच्छा, यति हो है हाम्रो कोठाहरू भएको चाहिँ।
उता विद्यालय उता छ सर।
ए यो चाहिँ के हो?
होस्टेल छ यो अफिस।
यो अफिस हो। यो अफिस चाहिँ बनाउँदै रहेछ। यो चाहिँ अफिस, यो चाहिँ अफिस रहेछ। पढ्ने भाइ बहिनीहरू पढ्ने चाहिँ कतापट्टि?
विद्यालय उतातिर छ, 5 मिनट लाग्छ, 5-10 मिनट लाग्छ।
विद्यालय चाहिँ उतातिर छ है। 5 मिनट लाग्छ। ए ल है, भाइ बहिनीहरू चाहिँ ल नानी बाबुहरू चाहिँ आउनुभएको छ।
विद्यार्थीहरूसँग समय बिताउँदा निकै खुसी लाग्यो अनि हामीलाई थप ऊर्जा महसुस भयो। यदि तपाईहरूलाई पनि त्यस विद्यालयको जानकारी लिन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ।
विद्यालयदेखि बिदाबारी भइसकेपछि हामी मध्य पहाडी राजमार्ग हुँदै ढोरपाटनतर्फ लाग्यौँ। पहिलो पटक हामी यस मध्य पहाडी राजमार्ग हुँदै यात्रा गरिरहेका थियौँ। बाटो नयाँ भएर होला हामीलाई यात्रा गर्दा निकै आनन्दित महसुस भएको थियो। त्यहाँको सुन्दर दृश्यहरू हेर्दै जाँदा हामी गन्तव्यतर्फ लाग्यौँ। यात्रा गर्ने क्रममा पूर्व रुकुमको लुकुम भन्ने ठाउँमा हामीले बास बस्ने निर्णय गर्यौँ। मगरहरूको लुकुम गाउँमा बसोबास रहेछ। यहाँको मगरवासीहरूले भूमे पूजालाई महत्त्वपूर्ण मानिनु हुँदो रहेछ। असार 1 गते ठूलो पूजा हुँदो रहेछ, जहाँ ज्येष्ठ महिनादेखि नै भूमे पूजाको लागि तयारी सुरु गरिँदो हुँदो रहेछ। हामी ज्येष्ठ महिनामा आएकोले होला हामीलाई पूजाको तयारी गरिरहेको दृश्य देख्ने अवसर प्राप्त भयो। लुकुमदेखि लाग्दा हामी अहिले पूर्व रुकुम जिल्ला र बागलुङ जिल्लाको सिमानामा आइपुग्यौँ। डाँडा काँडा र पहिरोहरू सबै प्रकृतिलाई हेर्दाखेरि निकै नै रोमाञ्चक महसुस भइरहेको थियो। यो दृश्यहरू मेरो र हाम्रो टिमको जीवनकालसम्म रहिरहनेछ। नेपाल साँच्चीकै नै सुन्दर छ, पर्यटनको लागि निकै नै राम्रो। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला, भ्रमण गर्नुहोला र नजिकबाट निहाल्नुहोला। जिन्दगी निकै अविस्मरणीय छ। सललल बगेको कलकल खोलाहरूको आवाज सुन्दा र यी हरिया डाँडाहरू हेर्दा झनै मन खुसी हुने रहेछ। ढोरपाटन नेपालको एकमात्र शिकार आरक्षित क्षेत्र हो। बाजेका अनुसार
बिहान उठेर गयो त्यो घाँटीमा गएर हिमाल धौलाघर बुगीको फा देखिन्छ, गोठ भेडा यो पनि पुरै आउँछ।
ए त्यो अनि यो मान्छे उस जस्तो अब बाहिरको सिकार खेल्न जान्छ नि, कुन डाँडामा जान्छ खास उनीहरू?
उता जान्छ त्यो नाउरे चालुकिया ढुक्क खबरमा जान्छ, त्यहीँबाट देखिन्छ। त्यहाँ यता खबर नाउर मार्ने त्यो उ गर्ने कसुर मार्ने त्यहीँबाट देखिन्छ।
ए नौरहरू मार्ने।
उता के भन्छ धौला चिर्ने जान्छ।
ए यतातिर त होइन?
यतातिर छैन, यतातिर त उयो बन्चुल घरल बन्चुल घरल त्यो यतातिर जङ्गलमा नि नाउर बस्ने त उँभो बस्छ।
हजुर। ए नौर सब उतै हो।
नाउर कसुर बस्ने उँभो।
मिठो कुराकानी चलिरहेको थियो। आमाले बाबु चिसो मही खाने भनेर सोध्नुभयो। हामीले पनि हुन्छ आमा भन्यौँ। आमाले मही दिँदा दिँदा भन्नुभयो, यहाँ एउटा गुम्बा पनि छ, त्यहाँ पनि जानुहोला है, निकै नै रमाइलो छ त्यो ठाउँ।
हामी पनि गुम्बातर्फ लाग्यौँ। यदि तपाईँहरू पनि 2-3 दिनको लागि यात्रा गर्ने सोच्नु भएको छ भने ढोरपाटन अवश्य आउनुहोला। असार साउन महिनामा आउँदा उचित समय हुँदो रहेछ। यो यात्रा सधैँ मनमा रहनेछ। यात्रामा हामीलाई सबै ठाउँमा आतिथ्य सत्कार प्राप्त भयो, सोचेको भन्दा धेरै। फरक फरक संस्कृति भाषाहरूको बारेमा ज्ञान लिन पाउँदा मन निकै हर्षित भइरहेको थियो। अनि यो सबै अनुभवहरू बटुलेर हामी घरतर्फ लाग्यौँ।